आमाको नाम
आमाको नाममा चाहिँ आराम घर किन्नुको लागि है बहिनी 7 लाख गोपाल सरले बोलाउनु भएको थियो, 7,43,075 रुपियाँमा चाहिँ हामीले कन्ट्रिब्युसन गरेँ।
दार्चुलाको पश्चिमको मान्छे देखेन, त्यो यहाँको चाहिँ एउटा राईको छोरो गएर त्यहाँ चाहिने देख्यो, त्यसलाई त कति धन्यवाद भन्नु।
यसमा चाहिँ फ्लाइओभर बनाएको कि एउटा त अब यो सुन्दर पनि देखिन्छ होइन।
हजुर।
अनि अर्को चाहिँ तपाईँको यहाँबाट यताको भ्यू पनि देखिन्छ। त्यो 4-5 महिनामै सक्ने चाहिँ सोच हो खासमा चाहिँ, तर अब तपाईँको यहाँ प्लान्टेसनको काम चाहिँ लामो जान्छ क्या।
अहिले म ज्येष्ठ नागरिक पार्क धरानतिरको श्रम संस्कृति पार्कदेखि तल्लोपट्टि जुन पार्क रहेको छ, यो चाहिँ ट्रस्टहरू रहेको छ। यहाँ अगाडि यो चाहिँ खाजा घरहरू, होटलहरू रहेको छ र यसको तलतिर चाहिँ ज्येष्ठ नागरिक पार्क रहेको छ। र आज मङ्गलबारको दिन यहाँ चाहिँ श्रमदान हुँदैन र काम चाहिँ नियमित भइ नै रहेको छ र श्रमदानबाट हुने कामहरू चाहिँ आज नभएकोले गर्दाखेरि श्रमदाताहरूको छुट्टी रहेको छ र अरू कामहरू जुन प्राविधिक रूपमा गर्ने कामहरू छ, जुन चाहिँ लेबर मिस्त्रीहरूले गर्नुपर्ने काम रहेको छ, त्यो चाहिँ निरन्तर भइरहेको छ। र के के संरचनाहरू, नयाँ संरचनाहरू के के बने, के के भइरहेको छ ज्येष्ठ नागरिक पार्कमा, त्यो अपडेट यहाँहरूलाई म गराउन चाहन्छु। दर्शकवृन्द, यो चाहिँ यो पोखरी निर्माण भएको छ। 7वटा यहाँ रहेको छ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँच, छ, सातवटा ठ्याक्कै डिल रहेको छ, जुन चाहिँ पेरिस पन्ड भनेर यसलाई चाहिँ नाम दिएको छ। र यहाँ चाहिँ एकदमै सुन्दर आकर्षक पोखरी बनेको छ। यहाँ चाहिँ आफैमा पनि यो यहाँ चाहिँ पानी उम्रिराख्ने ठाउँ पनि हो र यहाँ यसरी नालाबाट पानी ल्याएर यहाँ जम्मा गरेर चाहिँ यसलाई पोखरी बनाएको छ। यो पछि कन्स्ट्रक्सन काम पूर्ण रूपमा सम्पन्न भइसकेपछि यहाँ माछा राख्ने, कमलको फुलहरू राख्ने भनेर चाहिँ डिजाइनर गोपाल राईले भनिराख्नु भएको छ। र अहिले चाहिँ यो यत्तिकै रहेको छ। यो चाहिँ अहिलेलाई यहाँ माछाहरू केही पनि छैन र केही समयपछि उहाँहरूले यो सबै सकिएपछि, कामहरू निर्माण कार्य सकेपछि चाहिँ यहाँ माछाहरू राख्ने भन्ने कुराहरू गरिराख्नु भएको छ। र यो पोखरीलाई वारपार गर्नको लागि यसरी पुल पनि निर्माण गरिएको छ।
बोलेर तपाईँले के को लागि हो होइन त्यो भनेर मलाई
ल। ए एकैछिन ल।
के के किनको भन्नुभयो आराम।
आराम घर
यो चाहिँ ल सुरु गरेँ मैले।
ल।
यो चाहिँ मेरो आमाको, आमा बित्नु भएको, अनि आमाको नाममा चाहिँ आराम घर किन्नुको लागि है बहिनी 7,43,000।
आमाको नाम भनिदिनु। आमाको नाम पनि उस गरिदिनु।
आमाको नाम मनकुमारी पाचङमाङ, बाउ चाहिँ राई है।
हजुर।
यहाँ यो पनि बाँकी छ, 73 रुपियाँ किन्नु है।
ल 7 लाख।
धेरै धेरै धन्यवाद है। ल गोपाल सर, तपाईँलाई धेरै धेरै धन्यवाद है।
एकदम।
ल तपाईँलाई धेरै धेरै धन्यवाद है।
ल अलिकति बोलिदिनुहोस् न, तपाईँहरूले थोरै बोलिदिनुहोस् न।
मेरो अब केही छैन, आमा बित्नु भएको, हङकङमै बित्नु भएको, अनि आमाको सम्झनामा एउटा प्यागोडा जस्तो होइन, एउटा स्ट्रक्चरको लागि डोनेसन गरेको हो। यहाँ एकदम गोपाल सरहरू हुनुहुन्छ, एकदम ढुक्क छौँ हामी। त्यति होइन, हङकङबाट हो, हङकङबाट।
कता युएसको? हङकङ, ए हङकङ।
त्यति हुन्छ। धेरै धेरै धन्यवाद है।
ल अब म थोरै बोलौँ न त अब।
हुन्छ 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 हुन्छ।
नमस्कार, नमस्कार उहाँहरूलाई होइन, धन्यवाद, धेरै धेरै धन्यवाद। उहाँहरू अब उहाँ हङकङबाट आएर आमाको, स्वर्गीय आमाको लागि 7 लाख
43,000, 43,000 73।
43,000 73 रुपियाँ सुरेन राईले हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब हामीलाई सहयोगी दाता उहाँहरू हाल हङकङमा बस्नुहुँदो रहेछ। उहाँहरू हङकङ बसेर पनि हाम्रो यहाँको ज्येष्ठ नागरिक पार्कलाई हेरेर होइन, ज्येष्ठ नागरिक पार्क मात्रै होइन, माथि श्रम संस्कृति पार्कदेखि लिएर रोज गार्डन, आराधना सबै उहाँहरूको डोनेसनले गर्दाखेरि आज यहाँ होइन सुन्दर धरान र घुम्न डुल्नलाई पर्यटकलाई पनि सहज हुने गरी यसरी होइन नगरलाई पनि यो हामी घुम्ने डुल्नेलाई मात्र सहज होइन, एउटा नगरलाई पनि उहाँहरूले आय स्रोतको आम्दानी पनि बढाइदिनु भएको छ।
त्यहाँ पनि गरेको हो, पहिला त्यहाँ पनि डोनेसन गरेकै हो।
बाहिर देश बसेर पनि हाम्रो मेयर हर्क साम्पाङ प्रमुख अहिले संसद हुनुभएको छ, उहाँले धेरै धरानको लागि सहयोगी दाताहरूले सहयोग गरेर यसरी पार्कहरू निर्माण गरिराखेर, पार्कहरू बनाइराखेर यसरी धरान नगरपालिकालाई आय स्रोत दिइराख्नु भएको छ। मेन त सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद र सधैँभरि यसरी सहयोग गरिराख्नुहोला। धरान आफ्नो धरान, राम्रो धरान, हाम्रो नेपाललाई धरानलाई राम्रो बनाउनुपर्छ भनेर यसरी हामी सहयोगी दाताहरूले यहाँ मात्र होइन, झोलुङ्गे पुलदेखि लिएर होइन पार्कहरू, यहाँ धरानको सबै पार्कहरू सहयोगी दाताहरूले युके, हङकङ, बाहिर देश जस दुःख खाई नखाई दुःख गरेर अब विदेशको ठाउँमा होइन बस्नु काम गर्नु सजिलो हुँदैन, उहाँहरूले दुःख गरेर यसरी सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँको आमा स्वर्गीयको लागि के फलाइछ भन्नुभयो दाजु?
आराम घर
आराम
आराम घर तेस्रोको लागि 7,43,073 रुपियाँ कि 73 रुपियाँ दिनुभएको
तेस्रो।
73 रुपियाँ।
छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
गोपाल दाई केही भन्नुहुन्छ?
गोपाल
म अब डिजाइन सेक्टरबाट यो चाहिँ तपाईँको यो आराम घर चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ सेम यस्तै हो, यो अलिकति ठुलो, अनि त्यहाँ चाहिँ झन्डै 6वटा बेड अट्छ कि तपाईँको।
अब यहाँको मुख्य डिजाइनर।
ए हजुर।
अनि यो चाहिँ कस्तो हुन्छ भने चारैतिर भित्ताभन्दा एकातिर चाहिँ खुल्ला हुन्छ, यताबाट पसेर चाहिँ तपाईँको त्यहाँ सुत्नु मिल्छ। तर यो चाहिँ एउटा तपाईँको ट्राङ्क्विलिटी दिने खालको के, मान्छे त्यहाँ ढल्केर सुत्दाखेरि यो अगाडिको हरियो परियो खोलाको आवाजहरू हेर्दै ढल्किनु मिल्छ। अनि फेरि अगाडि रेलिङ पनि हुन्छ कि, उठेर आएर त्यहाँ उभिएर यस्तै हेर्नु पनि मिल्छ।
ए
अनि यो यसको तपाईँको जुन त्यो मान्छेलाई आनन्द हुने लेभलै अर्को छ क्या। जस्तो अहिले हजुरहरू यहाँ बस्दा हामीलाई अर्कै लेभल छ नि त आनन्द होइन।
हजुर,
अनि त्यस्तै गरेर त्यसको चाहिँ एउटा एकदमै छ र त्यो चाहिँ एकदम युनिक पनि बन्दैछ। अनि यो डिजाइन अहिले जुन हामीले यो आराम घरको डिजाइन गरेको चाहिँ एकदम संसारभरिको धेरैभन्दा धेरै मान्छेले चाहिँ यो डिजाइन मन पराइदिनु भएको छ, सोधि पनि राख्नु भएको छ होइन। अब सुरुमा यो कलर नगर्दा त तपाईँको अलिकति अर्कै देखिन्थ्यो, अहिले कलर गरेपछि यसको चाम आएको छ। अनि त्यसले गर्दा चाहिँ हजुरले जुन बनाउँदै हुने भएको जुन संरचना चाहिँ म चाहिँ अहिले यहीँबाट तपाईँलाई ग्यारेन्टी भन्न चाहन्छु, यो चाहिँ एउटा वान अफ the finest अनि तपाईँको एकदमै त्यहाँ बस्ने मान्छेलाई पनि साह्रै मजाले आनन्द दिने खालको हुन्छ है त्यसमा।
धेरै धेरै धन्यवाद गोपाल sir. Thank you, thank you, thank you, thank you दिदी, thank you.
उहाँलाई धन्यवाद।
हजुर हुन्छ, यसो बोलचाल गर्दै गरौँ न।
हजुर नमस्कार, म चाहिँ क्लिक धरानबाट।
यता आउँदाखेरि केही भएन म उहाँलाई भेट्नु भयो नि तपाईँलाई।
अहिले भर्खरै हजुरले यहाँ डोनेसन गर्नुभयो, हजुरको परिचयसहित हजुरले कहाँबाट डोनेसन के को लागि ल्याउनु भयो त्यो भनिदिनुहोस् न।
हजुर। ए हजुर, मेरो नाम चाहिँ सुरेन राई, धरान धर्मपथ।
हजुर
म चाहिँ बसाइ चाहिँ हङकङ हो, हामी परिवारै हङकङ छौँ।
हजुर।
अनि आमा चाहिँ हङकङमा हुनुहुँदाखेरि बिमार भएर चाहिँ उहाँ चाहिँ 72 वर्षमा उहाँको देहान्त भयो। अनि त्यस पछाडि हामीले धरानमै लिएर उहाँको अन्तिम संस्कार सबै धरानमै गऱ्यौँ।
ए हजुर।
अनि आमाकै नाममा चाहिँ एउटा यो के चौतारी, आराम चौतारी 3 भन्ने चाहिँ स्पोन्सर गर्ने मौका पायौँ।
आराम, हजुर
अनि यहाँ गोपाल सरसँग कन्सल्ट गर्दा चाहिँ एउटा आराम चौतारी 3 को चाहिँ ठ्याक्कै एउटा डोनेसनको ऊ चाहिँ ठ्याक्क लक्किली मिल्यो।
हजुर। ल त्यो
अनि त्यसको लागि चाहिँ आज गोपाल सरले बोलाउनु भएको थियो।
हजुर।
7,43,075 रुपियाँमा चाहिँ हामीले कन्ट्रिब्युसन गरेको छौँ यो ज्येष्ठ नागरिक पार्कमा।
ए हजुर, तपाईँहरूको परिवारबाट आमाको नाममा गर्नुभएको छ है?
हजुर, मेरो परिवारबाट, हजुर, आमाको नाममा।
हो। त्यही त, अब पहिला पहिला चाहिँ आमाहरूको नाममा स्वर्गीय भएका मातापिता या कसैको होइन नाममा चाहिँ चौताराहरू पुल पुलेसाहरू बन्ने एउटा हाम्रो संस्कार छ नि त होइन, त्यही संस्कारलाई तपाईँले फलो गरे हो?
हजुर हजुर, हो, त्यही संस्कार हो। अनि आमाको सम्झनामा पनि, मेरो आमा चाहिँ धरान नारायण चोक निवासी हो, पहिल्यैदेखि हामी 10को हो।
हजुर, सम्झनामा। हजुर।
आमा चाहिँ हुक्पा चोङमाङ, मनकुमारी हुक्पा चोङमाङ, 10मा आउनु भने कान्छी दिदी भनेर भन्दा सबैले चिन्छ, प्रायःले चिन्छ 10 नम्बरमा।
हजुर हजुर।
अनि आमा पनि हामीसँगै विदेशमै हुनुहुन्थ्यो, परिवारलाई हेर्नुहुन्थ्यो, खानापिना सबै गरिदिनुहुन्थ्यो, घरमै स्याहार सुसार गरिदिनुहुन्थ्यो।
हजुर। हजुर।
अनि त्यही क्रममा चाहिँ आमालाई निमोनिया भयो।
ए
निमोनिया भएर कोङवा हस्पिटलमा 2-3 महिना नै उहाँ चाहिँ हस्पिटलाइज हुनुभयो। अनि त्यही अन्तरालमा चाहिँ उहाँको निमोनियाले नै चाहिँ ज्यान गयो।
निमानै बित्नुभयो।
हजुर,
हजुर, हजुरले यो यहाँ चाहिँ चौतारा बनाउनको लागि चाहिँ निर्णय गर्नुभयो, के कारणले गर्दाखेरि यहाँ बनाउन तपाईँहरूलाई मन पर्यो हो?
अब यहाँ आएर यसो हेरेँ, म त पहिलोचोटि त घुम्न आएको थिएँ। पहिला पनि हामी हर्क साम्पाङको प्रोजेक्टहरूमा चाहिँ अब पाइपहरूमा पनि कन्ट्रिब्युसनहरू गरेकै हो, अरू त्यो के के उहरूमा पनि कन्ट्रिब्युसन पहिल्यैदेखि गर्दै आएको श्रम संस्कृतिमा।
हजुर। ए हजुर। ए ए हजुर
अनि यहाँ पनि घुम्न आएको थिएँ। घुम्न आउँदाखेरि ट्याक्कै यही ज्येष्ठ नागरिक पार्कमा यसो घुम्ने मौका पायो।
घुम्ने मौका पाउँदाखेरि यसो यहाँ केही स्पोन्सर गर्नु मिल्छ कि, आमाको सम्झनामा केही गर्नु सकिन्छ कि भन्ने सोच पनि थियो। ठ्याक्कै यहाँ गोपाल सरसँग भेट भयो, अनि कुरा हुँदाखेरि ल ठ्याक्कै एउटा लक्कीली जुर्यो भनौँ न।
यहीँ
अनि एउटा आमाको हजुर हामीले रोज्यौँ पनि, मौका पनि पायौँ, अनि अब सम्झना पनि हुन्छ भनेर चाहिँ।
भनेपछि यही ठाउँ तपाईँले रोज्नुभयो होइन? हजुर। हो, अब फेरि देख्न पनि सजिलो भयो नि त, नजिकै भयो होइन?
हजुर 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 हजुर
तपाईँले भनेपछि अहिले भन्नुभयो होइन, मेयर हर्क साम्पाङ, पूर्व मेयर हर्क साम्पाङको चाहिँ गतिविधिहरूमा नजिकबाट निहालिराखेको छु भन्नुभएको छ होइन, सहयोग पनि गर्नुभएको छ होइन। उहाँको अभियान, उहाँको काम गराइहरू चाहिँ तपाईँहरूलाई के छ, मनपर्छ? र
एकदमै हामी त एकदम मेरो परिवार सबै सपोर्टर हो।
हजुर।
पहिल्यैदेखि मैले अघि पनि भने, पहिला पाइपहरूमा पनि मेरै आमाले पनि कन्ट्रिब्युसन गर्नुभएको। त्यस पछाडि म स्वयं सुरेन राई धरान 10 धर्मपथबाट मैले पनि पन्जाहरू के केहरू टाइम टाइममा चाहिँ गरिरहेको छौँ। अहिले आएर यो गर्दैछौँ, भोलि पनि गर्नेछौँ। हामी चाहिँ श्रम संस्कृतिको एकदम बिग फ्यान भन्नुहोस् न, त्यसो भन्दा भइगयो।
हजुर।
हजुर
अहिले जुन दार्चुलामा पनि होइन माननीय हर्क साम्पाङले जुन अभियान चलाउनु भएको छ, धरानबाट 72जना श्रमदाताहरू जानुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ हजुरले?
म त एकदम पोजिटिभली हेर्छु, कसैले खुट्टा नतानिदियोस् कि त आफै गएर चाहिँ कन्ट्रिब्युसन गरोस्, कमिटमेन्ट गर्नु पर्यो।
हजुर।
आर्थिकबाट हुन्छ कि फिजिकल्ली गएर हुन्छ, होइन भने खुट्टा तान्ने काम चाहिँ नगरिदियोस्, त्यति हो।
हस् हस्, धन्यवाद यहाँलाई, धेरै धेरै।
हुन्छ, धन्यवाद धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो अहिले भर्खरै मात्रै चाहिँ आमाको नामबाट 7 लाखभन्दा बढी रकम चाहिँ सहयोग गरेर एउटा आराम घर निर्माण गर्नका लागि हङकङबाट सहयोग गर्न आउनुभएको थियो। यसरी सबैले आफ्ना माता पिता, स्वर्गीय भएका माता पिता या चाहिँ जसको जो चाहिँ होइन बितिसक्नु भएको छ उहाँहरूको नाममा चाहिँ विभिन्न संरचनाहरू निर्माण गर्नका लागि चाहिँ सहयोगहरू भइरहेको छ। जुन यो फलैचाहरू पनि देखिराख्नु भएको छ, हरेक फलैचाहरू पनि यो सबै कुराहरू डोनेसन, आर्थिक सहयोगबाट आएको हो, सहयोगीदाताहरूको सहयोगले भइरहेको छ। र यसरी यहाँ काम भइरहेको छ।
भगवान्को अवतार भयो हाम्रो राजा रानी बसेर अनि त्यहाँ त्यो नाला अब त्यसरी रूपमा यस्तो हुनु पऱ्यो। अब हर्क साम्पाङको पार्कमा आएपछि त्यही ठाउँमा अब आज यस्तो उहाँ छ त परिक्रमा उयो छ नि, को बन्द बन्द छैन त, उनीहरू निस्किन्छ त्यहाँबाट।
त्यही ठाउँमा
र यसरी घुम्न आउनेहरू पनि यो निर्माणै सम्पूर्ण नभइसक्दा पनि घुम्न आउनेहरू चाहिँ आइराख्नु भएको छ।
हर्क साह्रो
यो अस्ति भर्खरैमा चाहिँ श्रमदानबाट यो तारजालीहरू गेमिङ वाल उठाउने काम भएको छ। यो चाहिँ सबै यो पानी एकातिरबाट बगाउने गरिकन यो खोल्सा निर्माण गरिएको छ। नमस्कार, कहाँबाट हजुर?
नमस्कार, हामी चाहिँ यहीँ धरानबाट हो।
मेरो बहिनीको
हामी यहाँ विराटनगरबाट धनगढीबाट आउनुभएको छ।
ए ए हजुर, ए
अनि हाम्रो बुवा आमाहरूलाई, वृद्ध बुवा आमाहरूलाई यसो घुमाइदिउँ देखाइदिउँ भनेर आएको।
ए यहाँ घुमाउनलाई।
अनि हजुर, अनि उहाँलाई धेरै खुसी लाग्यो अरे हाम्रो हर्क साम्पाङले बनाउनुको यो श्रम संस्कृति पार्क। हाम्रो यहाँ सबै ज्येष्ठ नागरिकै हुनुहुन्छ, अनि यसरी ज्येष्ठ नागरिककै लागि बन्दैछ भनेर मैले लु भनेर लिएर आएको।
आउनु न आमा। ए हजुर, ज्येष्ठ नागरिक। कस्तो लाग्यो आमा बुवा हजुरहरूलाई? कस्तो, धन्यवाद। हजुरलाई कस्तो लाग्यो आमा, यहाँ घुम्नुभयो अघि होइन?
एकदम रमाइलो लाग्यो बाबा, रमाइलो लाग्यो हामीलाई एकदम।
है
न यस्तो बुढाबुढी मान्छेहरू घुम्न आयो।
है, यहाँ यो ठाउँमा बुवा कस्तो लाग्यो हजुरलाई?
यो हजुर, यो हर्क साम्पाङलाई मैले त कोटी कोटी धन्यवाद साधुवाद दिन्छु।
हजुर।
यस्तो चाहिने जो सबैले गरेका छैनन्, गर्लान् पनि कमैले गर्ला, अब देखासेखी गर्लान् कसैले राम्रो काम, तर उनको चाहिने जो दीर्घायु हुन्, अझ पनि यस्ता कामले गर्दै जाउन्, धेरै खुसी लाग्यो, एकदम बढिया लाग्यो मलाई।
हो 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 हो। जस्तै ज्येष्ठ नागरिकहरूलाई उहाँले सम्मान गर्नुभयो, सम्झिनुभयो होइन, सम्झेर यतिका राम्रो पार्कहरू बनाउनु भएको छ, तपाईँहरूलाई यति आनन्द आयो भनेपछि होइन, यहाँ आउने आमा बुवा अरू जो अब अहिले त कम्प्लिट भइसकेको छैन होइन, भएपछि झन् यसको सौन्दर्यता कस्तो हुन्छ है, सौन्दर्य हुन्छ होला नि।
एकदम। भइसकेको छैन, कस्तो होला? एकदम एकदम।
हजुर कहाँबाट आउनुभयो?
म त धनगढीबाट हो हजुर।
धनगढीबाट?
हामी विराटनगरबाट।
आमामा, तपाईँ विराटनगरबाट?
हजुर,
धनगढीबाट चाहिँ विशेष तपाईँहरूको यहाँ घुमघामको लागि?
म यो हाम्रो कृष्ण प्रणामीको त्यहाँनिर यहाँ
हाम्रो यो
ए ए ए
यज्ञ उत्सव थियो।
मन्दिर छ, यहाँ मन्दिरमा
ए हजुर हजुर।
मन्दिरमा आएका थियौँ अनि अब मौका पऱ्यो क्या यस्तो।
चाहिँ अब दर्शन गर्नु आउँदाखेरि यो धरानमा चाहिँ हर्क साम्पाङले जुन श्रम संस्कृति पार्क बनाउनु भएको छ हेर्न जाउँ भनेर उहाँहरूको इच्छा भएको हुनाले चाहिँ म पनि जाउँ न त भनेर उहाँहरूलाई घुमाउनुको लागि, देखाउनुको लागि हाम्रो
हजुर।
साम्पाङजीले कस्तो बनाउनु भएको रहेछ त हेरौँ जाउँ भनेर देखाउनुको
ए
र त हामीलाई अब यसको के थाहा हुन्थ्यो र त।
लागि उहाँलाई धेरै धेरै धन्यवाद छ भन्दै उहाँहरू खुसी खुसी
है
हामीले त
हुनुभएछ। उहाँलाई उत्तर प्रगतिको अझ प्रगतिको कामना गर्दै गर्दै त्यो स्थानमा
कम हो
उहाँले नै गर्दाखेरि हामीले यो ठाउँमा आउन टेक्न पायौँ।
जानुहोस्।
अब के गर्नु, हामीलाई यो थाहा हुने थिएन।
है, त्यही त। अन्त
उहाँलाई।
अब मलाई त त्यो हर्क साम्पाङ भेट हुन पाइदिएदेखि एक फेर हुने मन
दार्चुलामा त श्रमदान हुँदैछ नि, हजुरलाई थाहा छ
होइन। उनले गयो हेर्नु त दार्चुलाको पश्चिमको मान्छे देखेन, त्यो यहाँको त्यहाँदेखि एउटा राईको छोरो गएर त्यहाँ त्यहाँनिर देख्यो, त्यसलाई त कति धन्यवाद भन्नु। अब
है? त्यही त, पूर्वको आँखाले त्यो पश्चिम, सुदूर पश्चिमको दुःख देख्नुभयो,
सुदूरपश्चिमको एकदम फेरि एकदम त्यो हजुर दुर्गम, त्यहाँभन्दा दुर्गम ठाउँै छैन।
दुर्गम हो
गएर त्यो मान्छेले त्यस्तो गरिरहेको छ।
है। ल
अब उसलाई एक फेर भेट्नु छ, मैले भेट्ने अब।
भेट्नु होला, हस्, शुभकामना हुन्छ, शुभ यात्रा यहाँहरूलाई, राम्ररी जानु होला है बुवा। हस्। उहाँहरू चाहिँ कृष्ण प्रणामी मन्दिरबाट आउनुभएको रहेछ र ज्येष्ठ नागरिक आमा बुवाहरूको बन्दै गरेको पार्कलाई ताल अवलोकन गरौँ न त भनेर उहाँ एकजना दिदीले लिएर आउनुभएको थियो र यसरी बन्दै गरेको पार्कमा रमिता हेर्नको लागि आइराख्नु भएको छ र यहाँ काम धमाधम भइरहेको छ। र ज्येष्ठ नागरिक पार्कको पछिल्लो अपडेटहरू के कस्तो भइरहेको छ भनेर डिजाइनर गोपाल राई दाईसँग कुराकानी गरिराख्न गइरहेको छु। दाई नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते भन्नु, आरामै छु।
दाइले त थुप्रोवटा प्रोजेक्टहरू सुरु पनि गर्नुभएको छ, कतिवटा सक्नु पनि भइसकेको छ होइन?
हजुर।
के छ ज्येष्ठ नागरिक पार्कको पछिल्लो समयको अपडेट भनिदिनुहोस् न।
अहिले अब ठाउँ ठाउँमा कामहरू हुँदैछ होइन, अब दाताहरू पनि आउँदै हुनुहुन्छ।
हजुर
अनि श्रमदानको काम त हाम्रो आइतबार सोमबार हुँदै नै छ होइन।
हजुर
अनि अहिले चाहिँ अब हाम्रो यो फ्लाइओभर बाटो यता घुमाएर यो पेरिमिटर बाटो हो खासमा चाहिँ, अनि यहाँ चाहिँ फ्लाइओभर भन्छ, यो माथि माथि आएको छ।
हजुर।
यो अहिले सुरु गरेर अस्ति यहाँ जाम गरेको छौँ। अनि अब यो ढलानहरू चाहिँ झन्डै अबको 10-15 दिनमा हटाइन्छ, त्यसै 10 दिनमा हटाइन्छ होला। अनि त्यसपछि यताबाट फेरि यहाँ माथि बाटो लाँदैछौँ क्या तपाईँको।
ए हजुर
यो बाटो जब यसरी गएर यो हाम्रो दुईवटा पोखरी छ नि, लोटस पन्ड, त्यो बिचबाट गएर अनि पर सिधै उता जान्छ तपाईँको।
हजुर
अनि यो खाजा घरको तल्लोपट्टिबाट माथि पुगेर चाहिँ त्यहाँबाट जोडिएर अनि एक चक्कर हुन्छ यो। झन्डै 360 मिटरको एउटा चक्कर हुन्छ कि तपाईँको।
हजुर।
अनि यो चक्करमा चाहिँ अब हाम्रो ज्येष्ठ नागरिकहरू रनिङ गर्ने, जगिङ गर्ने, यसो यो रेलिङ समात्दै हिँड्नेदेखि लिएर अनि हरेक ठाउँमा आराम गर्दै हिँड्नु मिल्छ कि तपाईँको।
ए
त्यो कन्सेप्टमा चाहिँ बनाएको यो चाहिँ तपाईँको।
भनेपछि यो यसरी गरेर सबै यो वरिपरि घुम्ने हो र?
यो चक्कर लाउँछ यो पेरिमिटर।
यो सबै गरेर यहीँ आएर टुङ्गिने हो?
यही एउटा सेलरोटी फन्दै मार्छ तपाईँको, सबै जोडिएको हुन्छ बाटो।
सेलरोटी। ए हजुर।
अनि उहाँहरू त्यसमा मजाले हिँड्नु मिल्छ कि तपाईँको त्यो तपाईँको।
ए यो अरू केही कारण छ फ्लाइओभर बनाउनुको लागि चाहिँ? कारण चाहिँ अरू केही जैविक?
यो फ्लाइओभर चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ तपाईँको जलाधार क्षेत्र हो होइन।
हजुर
अनि त्यसपछि जलाधार क्षेत्रको पनि यो चाहिँ तल्लो भाग भएकोले गर्दा जति माथि डेन्जर हुन्छ यति डेन्जर चाहिँ हुँदैन होइन, मतलब बिगार हुँदैन भनौँ न।
हजुर
अनि यो चाहिँ बर्खामा तपाईँको यो माथिबाट पानी ठाउँ ठाउँबाट बग्दै आउँछ कि यहाँ सबै।
हजुर।
अनि बगेर आउँदा सबैभन्दा धेरै फिजेर आउने बाटो चाहिँ यो हो कि तपाईँको।
ए यो साइड।
यो ढुङ्गाको पल्लोपट्टिदेखि लिएर यहाँ चाहिँ एकदम फिजेर आउँछ।
ओके।
अनि यो फिजेर आउने पानीलाई चाहिँ उसको बाटो जानु दिनको लागि, नेचुरल जानु दिनको लागि चाहिँ हामीले यो जलाधारको उसमा चाहिँ फ्लाइओभर बनाएको कि।
ए
एउटा त अब यो सुन्दर पनि देखिन्छ होइन, अनि अर्को चाहिँ तपाईँको यहाँबाट यताको भ्यू पनि देखिन्छ, त्यो आफ्नै फाइदा छ।
हजुर।
अर्को चाहिँ तपाईँको जलाधार क्षेत्रलाई चाहिँ डिस्टर्ब नगरिकन यो कन्स्ट्रक्सन गरेको हो कि तपाईँको। अनि त्यसले गर्दा यहाँ केही अब बिगार हुँदैन तपाईँको, पानी पहिला जसरी बग्थ्यो त्यसरी नै बग्नु पायो तपाईँको, त्यो हिसाबले मिल्छ।
ए भनेपछि यो जुन माथिल्लोपट्टिबाट आउने पानीहरू सबै तपाईँको यो मुनि मुनिबाट जाने भयो, अनि यो नालाबाट जान्छ निकास यसको यो।
हजुर हजुर हजुर। मुनि मुनिबाट, मुनि मुनि यहाँबाट गएर त्यहाँ जान्छ, त्यहाँबाट त्यो नालाबाट निकास भएर जान्छ।
हजुर
अनि यो चाहिँ तपाईँको फेरि कस्तो हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ फिजिएर बग्छ कि पानी, आफ्नो ठाउँ ठाउँबाट निक्लिन्छ।
हजुर।
अनि अब वर्षौँ त्यसरी बगेको ठाउँ हो नि त, अनि त्यसले गर्दा चाहिँ त्यो तरिकाले गर्छ नि।
हो हो।
यो पुरानो यो जुन नाला जस्तो खोल्सी गएको छ, यो चाहिँ पुरानै हो तपाईँको खोल्सी।
ए त्यसलाई तपाईँहरूले अलिकति उयो मात्रै गर्नुभयो।
हजुर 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 हजुर, त्यो गरेको छ तपाईँको।
ए भनेपछि यो फ्लाइओभर चाहिँ के भन्ने अरे? फ्लाइओभर बाटो, पेरिमिटर बाटो
फ्लाइओभर बाटो, पेरिमिटर बाटो खासमा चाहिँ, तर यो माथिबाट भएको चाहिँ फ्लाइओभर, त्यो हाइवेहरूमा चलाउँछ नि फ्लाइओभर भन्छ नि, त्यस्तै भनेको चाहिँ।
फ्लाइओभर भयो। ए यो कहिलेसम्म निर्माण सकिन्छ होला दाइ?
यो त तपाईँको लाग्छ हजुर।
ए
यो तपाईँको हरेकचोटि हामीले ढलाई गरेपछि 21 दिन राख्छौँ।
अनि त्यसलाई त्यही स्पिडमा चाहिँ हामी जान्छौँ क्या तपाईँको।
ए हजुर।
त्यो छ तपाईँको।
ए यो बाहेक अरू के के संरचनाहरू बनिरहेको छ त अहिले तत्काल?
अरू अब अहिले तपाईँको हालैमा बन्दै गरेको चाहिँ तपाईँको यो हाम्रो पुल बन्दैछ तपाईँको, ए पुलहरू यो घर बन्दैछ पोखरीको पल्लोपट्टि एउटा घर। यो चाहिँ धरानको हाम्रो पुरानो घर छ नि, त्यो अगाडि यस्तो चोखो छाना भएर अगाडि बरन्डा निक्लेको त्यो खालको डिजाइनमा बन्दैछ, पुरानो धराने घर।
हजुर। ए
हजुर त्यो छ।
दाइ, यो जतिवटा यो संरचना हामीले देखिरहेको छौँ, गोल घर छ, तिनवटा चुच्चो भएको घर छ होइन, दुईवटा दुई धुरे, तिन धुरे, चार धुरेहरू रहेको छ होइन।
हजुर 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 हजुर।
यो चाहिँ दाताहरूले आफैले भन्नुहुन्छ या तपाईँले त्यो कन्सेप्ट दिनुहुन्छ?
होइन, यो चाहिँ हामीले डिजाइन फुल्ली हामीले डिजाइन गर्ने हो। अनि यहाँ हाम्रो टिमहरूले कन्स्ट्रक्ट गर्नुहुन्छ।
हजुर।
अनि उहाँहरूलाई चाहिँ हामीले दातालाई चाहिँ अब उहाँहरूको पालो अनुसार बोलाएर अनि बोलाएर आएर चाहिँ भन्छौँ हामीले यसरी भनेर के तपाईँको।
हजुर।
अनि त्यसरी चाहिँ गर्छौँ तपाईँको चाहिँ।
यो चाहिँ कन्सेप्ट कसरी आयो दाइ? अब अहिले त अत्याधुनिक घरहरू बनिरहेको छ होइन, त्यो टाइपको छ, तर तपाईँले यो नेचुरल ठाउँमा पुराना टाइपको घरहरू बनाइराख्नु छ, किन आवश्यकता देखियो दाइ?
ए हजुर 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 हजुर। यो चाहिँ यस्तो छ तपाईँको, अब हाम्रो ज्येष्ठ नागरिकको अब जति पनि अथवा जति पनि मान्छे घुम्न आउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ अब बजारकै घर जस्तो बनाइदियो भने त त्यो एट्र्याक्सन हुँदैन क्या तपाईँको, जस्ट आयो बस्यो हुन्छ। तर यो आउँदा चाहिँ उहाँहरूलाई कस्तो एक किसिमको अर्कै आनन्द हुन्छ कि तपाईँको डिजाइनले गर्दाखेरि, अनि त्यो बस्ने स्टाइलले गर्दाखेरि, शैलीले गर्दाखेरि होइन। त्यसले गर्दा यहाँ आउँदा चाहिँ उहाँहरूलाई चाहिँ अलिकति डिफ्रेन्ट फिल होस् होइन। अब यहाँ त्यही माथि फेरि यो चराचुरुङ्गी कराएको नेचुरल आवाजहरू, झरनाको आवाज, खोला पानीको आवाज हुन्छ होइन। त्यसले गर्दा चाहिँ तपाईँको त्यो तरिकाले चाहिँ मान्छे आउँदाखेरि आनन्द होस्, रमाइलो होस्, अनि बस्दा पनि उहाँहरूलाई चाहिँ एकदम होइन ढुक्कले मजाले बस्नु पाओस् भन्ने सोचमा विदेशतिरको डिजाइन पनि हामीले यहीँ मिसाएको छौँ होइन। अनि अब हाम्रो नेपाली जस्तै यो नेपाली घर जस्तै यो पनि यहीँ मिसाएको छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो शैलीमा चाहिँ गएको कारणले गर्दाखेरि मेन चाहिँ उहाँलाई अलिकति थ्रिल, अलिकति रमाइलो, अलिकति अर्कै अनुभव होस् भन्ने तरिकाले हो कि तपाईँको।
सक्दो कोसिस गरिरहनु भएको छ तपाईँहरू है,
हजुर हजुर, कोसिस जारी छ, हुँदैछ हजुर हजुर
त्यो उहाँहरूको भावनालाई पनि समेट्दै होइन, यो प्रकृतिलाई पनि नबिगार्दै कन्स्ट्रक्सन गरिराख्नु भएको छ होइन।
हजुर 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 हजुर। त्यो चाहिँ एकदम दिनरात ध्यान चाहिँ त्यसमै गइरहेछ तपाईँको मेन अब जलाधार क्षेत्रमा होइन।
हो,
यो पानीको चाहिँ कस्तो हुन्छ भने तपाईँको यो बग्ने बाटो बिगारिदियो भने चाहिँ उसले भित्र फेरि खोतल्ने भन्दा नि भित्र फेरि उसको त्यो नेचुरली बनेको जमिनको लेआउटहरूमा बिस्तारै डिस्टर्ब हुँदै जान्छ कि।
खोतल्छ नि। हो।
कति ठाउँ पानी बगेर उ हुन्छ, त्यो सुक्यो भने त्यहाँ ड्यामेज हुने सुरु हुन्छ होइन। त्यहाँ वरिपरिको प्लान्टहरू मर्ने सुरु हुन्छ। त्यहाँ थुप्रै किसिमको भित्रभित्रै ऊ भइरहेको हुन्छ क्या तपाईँको। त्यसले गर्दाखेरि जलाधार क्षेत्र चाहिँ सक्दो नबिगारिकन र हाम्रो यो जमिनको जगहरू पनि एकदम थोर थोरै छ क्या। यो हेर्दा चाहिँ अब जग ठुलै देखिन्छ होइन, तर थोरै सानो जगमै काम भइरहेछ क्या तपाईँको। हो त्यस्तो तपाईँको।
लगभग अब चाहिँ यो जुन निर्माणको कार्यहरू ठुल्ठुलो घरहरू बनाउने कुराहरू चाहिँ सकिसक्यो हो कि अझै थप नयाँ?
अब दुई तिनवटा बाँकी छ, दुई तिनवटा बाँकी छ, अनि अगाडि एक दुईवटा बाँकी छ।
हजुर।
त्यसपछि चाहिँ ठुलोहरू चाहिँ सबै सकिन्छ, अनि त्यसपछि सानोहरू सुरु हुन्छ। सानो भन्नाले बाटोहरू, पेटीहरू होइन, बस्ने ठाउँहरू त्यस्तो सुरु हुन्छ तपाईँको। त्यो छ तपाईँको।
ए अनि मैले अस्ति सुन्नुमा आएको थियो शौचालयहरू पनि बनाउने र अर्को के पो यो पेरिफिट जस्तैको एरिना बनाउने भनेर त्यस भन्दैछ।
हजुर। यहाँ तपाईँको यो तपाईँको एरिना। हजुर। यिनीहरू त बन्दैछ, यिनीहरू त अब पहिलादेखि नै सुरु गर्दै ल्याएको हो। एरिनाहरू बन्दैछ तपाईँको।
त्यो शौचालयको लागि पैसा अभाव छ भन्ने कुरा पनि आएको थियो, त्यो चाहिँ के हो दाइ?
शौचालयको चाहिँ अब अहिले हामीले एकदमै धेरै त्यसलाई आह्वान गरिहालेको छैनौँ, तर कोही आउनुहुन्छ भने चाहिँ उहाँ दादाहरूलाई चाहिँ अपडेट गर्दैछौँ। शौचालय चाहिँ यही हाम्रो ब्याम्बु चौतारीकै छेउमा बन्छ बन्नु चाहिँ, तर जलाधार क्षेत्रमा तपाईँको त्यो शौचालयमा चाहिँ के भन्छ एउटै पनि ऊ हुनु हुँदैन क्या तपाईँको, लिक हुनु हुँदैन क्या।
लिक हुनु भएन हो।
त्यसले गर्दा त्यो खालको एउटा अर्कै डिजाइनमा चाहिँ हुँदैछ। अनि त्यो चाहिँ अब महँगी छ, महँगो हुन जान्छ, अनि झन्डै 26 लाख इर्दा गिर्दामा खर्च हुन्छ कि। अनि त्यसले गर्दा त्यसलाई चाहिँ अलिकति सोच विचार गरेर आह्वान गर्ने कुराहरू चाहिँ गरिरहेको छौँ तपाईँको। त्यो छ तपाईँको चाहिँ।
ए भनेपछि अब लगभग तपाईँले कन्स्ट्रक्सनको अरू कामहरू सकिसकेको छ, दाताहरूले पनि दिनेहरू चाहिँ सकिसकेको छ।
दाता त आएको आएकै हुनुहुन्छ होइन, तर अब हाम्रो ठुलो कन्स्ट्रक्सन चाहिँ हामीले बिस्तारै अब रोक्छौँ।
ए हजुर।
यहाँतिर चौतारीहरू बन्छ, माथि अलिअलि बन्छ, तल बन्छ, अनि त्यसपछि चाहिँ रोक्छौँ तपाईँको।
ए काम टोटलमा कहिलेसम्म सकिन्छ भन्ने कुरा के छ दाइ?
काम त तपाईँको हाम्रो 4-5 महिनामै सक्ने चाहिँ सोच हो खासमा चाहिँ, तर अब तपाईँको यहाँ प्लान्टेसनको काम चाहिँ लामो जान्छ क्या तपाईँको। प्लान्टेसनको काम चाहिँ यो फुलहरू रोप्नेदेखि लिएर सजी सजाउने त्यो चाहिँ अलिक धेरै लामो जान्छ तपाईँको। अरू त तपाईँको अहिलेसम्मको लागि अहिलेसम्मको स्केलमा चाहिँ ठिकै नै हुँदैछ तपाईँको होइन। अनि यहाँ फेरि धेरै मिस्त्री धेरै मान्छे लिएर काम गराउनु अप्ठ्यारो हुन्छ क्या तपाईँको।
हो।
गराउँदा त हुन्छ, तर अब श्रमदातालाई फेरि दातालाई धेरै खर्च भारी जान्छ कि तपाईँको। अनि त्यसले गर्दाखेरि फेरि काम कन्ट्रोल गर्नु पनि सकिन्न होइन, अनि गाह्रो पनि हुन्छ तपाईँको। अनि त्यसले अहिलेको जुन यो हाम्रो एउटा सुपर टिम छ, उहाँहरूले चाहिँ चारैतिर यताउता यताउता काम गरेर चाहिँ काम चाहिँ रफ्तारमै बढाइराख्नु भएको छ क्या तपाईँको। त्यो छ तपाईँको।
ए भनेपछि यो श्रमदानको चाहिँ समय अवधि चाहिँ के के छ? हप्तामा कति दिन गर्नुपर्ने, कति दिन रोकिन्छ?
श्रमदान चाहिँ हाम्रो अहिले चाहिँ 2 दिन राखेको छौँ, तर कुनै कुनै दिन चाहिँ अब फाल्टो कामहरू हुँदा चाहिँ हामी थोरैजना आएर 10-12 जना 8-9 जना आएर चाहिँ काम गर्छौँ तपाईँको।
हजुर।
त्यो
ए भनेपछि त्यस्तो कामको चाप छैन अहिले?
कामको त्यस्तो चाप छैन भन्दा पनि काम चाहिँ छ, तर बिस्तारै नै बढाउ समय यो कन्स्ट्रक्सन काम अनुसारै बढाउँदै लाँदैछौँ कि तपाईँको। तर पहिला जस्तै हेभी श्रमदाताहरूको काम त अहिले धेरै कम भइसक्यो तपाईँको।
ए भनेपछि उहाँ मिस्त्रीहरूले गर्नुपर्ने कामहरू, टेक्निकली कामहरू मात्रै उहाँहरूले गर्नुहुन्छ होइन?
हजुर हजुर, टेक्निकल कामहरू त्यस्तो हुन्छ। हजुर त्यस्तो हुन्छ।
ए र अरू केही थप अपडेट गर्नुपर्ने छ दाइ?
अरू थप अपडेट त त्यस्तो केही छैन। अब हाम्रो तपाईँको के अरे श्रमदाताहरू, श्रमदाता भन्दा पनि दाताहरू चाहिँ आएको आएकै हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ हामीले अब केही दिनमा सायद अफिसियली एनाउन्सै गर्नुपर्ने हुन्छ होला। संरचनाको लागि चाहिँ ठाउँ सक्यो, अब चाहिँ निर्माण सहयोग लागि भनेर चाहिँ गर्नुपर्ने हुन्छ होला। त्यसको लागि चाहिँ अब हामी निर्माण समितिसँग सल्लाह गरेर गर्नुपर्ने छ तपाईँको।
ए दाइ, काम गर्न इच्छा भयो भने काम गर्न सकिने रहेछ होइन दाइ? जस्तै अब स्थानीय सरकारको या प्रदेशको सरकारको मुख ताक्नु नपर्ने रहेछ होइन?
सकिन्छ। हजुर, पर्दैन। तपाईँको सबैभन्दा कुरा मिल्नु सक्नु पऱ्यो होइन, टिम मिल्नु पऱ्यो। निर्माण समिति र यता कन्स्ट्रक्सन टिमहरू पनि एकदम राम्रो मिलेर काम भइरहेको छ होइन। त्यसले गर्दाखेरि तपाईँको हामीलाई मिलेर काम गर्ने र अलिकति पोजिटिभ तरिकाले होइन, बिचमा कुनै पनि त्यस्तो अब भनौँ न यो कमिसनको कुरा, यो बिचौलिया कुराहरूलाई वास्तै नगर्ने हो भने चाहिँ तपाईँको काम एकदम राम्रो हुन्छ, एकदम राम्रो बढ्छ क्या तपाईँको।
हजुर। हो
किनभने जस्तो अब उहाँले दिनुभएको जति पैसा त्यति पैसाकै संरचना बन्यो भने त राम्रो हुन्छ नि त।
हो।
तर बिचमा अब जस्तो प्रफिट धेरै गर्नु थाल्यो भने होइन, मिस्त्री थोरै ल्याएर काम धेरै गराउनु थाल्यो भने त्यहाँबाट चाहिँ बिग्रिने क्या तपाईँको।
हो हो हो।
हो त्यस्तो हुन्छ।
अनि दाइ, अब तपाईँले यहाँ गर्दै हुनुहुन्छ यो सुम्निमा पारुहाङको पनि होइन, 2 हप्ता भयो सरसफाइ अभियान चलिरहेको छ, त्यहाँको काम कहिले सुरु गर्ने?
हजुर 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 हजुर।
जेन्जी पार्कको चाहिँ अब सुरु नै भइसक्यो होला होइन पार्क, के छ दाइ?
जेएनजी पार्कको त अब हाम्रै यहाँको टिमले नै गर्ने हो, सुरु भइसकेको छ, कुराहरू भइसकेको छ। अब फर्स्ट स्टेपको पेमेन्ट आइसकेपछि चाहिँ कामहरू तपाईँको सुरु भइहाल्छ। अनि फर्स्ट स्टेपको पेमेन्टको लागि पनि उता तयारी हुँदैछ होइन। अनि त्यसले गर्दा त्यो स्मारिकाको काम सुरु गर्दै गर्दै अरू काम पनि हाम्रो त्यहाँ सुरु हुन्छ तपाईँको। त्यस्तो छ तपाईँको।
तपाईँ त त्यहाँ त डिजाइनर मात्रै हो नि होइन? के के छ अरू जिम्मा चाहिँ के हुन्छ तपाईँको जेन्जीमा?
होइन, यस्तो छ, म चाहिँ डिजाइन मात्र भन्दा पनि तपाईँको त्यहाँ सबै कुराको गाइड गर्नुपर्ने भइरहेको छ अहिले कथाले मागेअनुसार। किनभने तपाईँ अब श्रमदातालाई कसरी म्यानेज गर्ने, अनि अब कामहरूको प्याटर्न कसरी मिलाउने, तपाईँको टिमहरूलाई कसरी ठाउँ ठाउँमा लाउने, अनि यहाँ कन्ट्र्याक्टरमा जाने जुन काम हुन्छ उहाँ कन्ट्र्याक्टरको कामहरू ठिक भयो कि भएन त्यो पनि हेर्नु पऱ्यो होइन। त्यो ओभरअल प्रोजेक्टलाई चाहिँ एक किसिमले म्यानेजै गर्ने हो। तर मैले सबै कुरा नितिकृति सानो सानो कुरा यो गर त्यो गर भन्नु पर्दैन। त्यसको लागि चाहिँ उहाँहरूको समिति, निर्माण समितिलाई नै हामीले खटाइदिन्छ। अहिले चाहिँ म त्यहाँ समितिमा सल्लाहकारको रूपमा राख्नु भएको छ, तर पनि सल्लाहकार मात्र नभएर पनि म सबै कुरालाई चाहिँ म्यानेजमेन्ट कसरी गर्ने उहाँहरूलाई गाइड पनि गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो स्मारिका काम त आफ्नो ठाउँमा चल्दै गर्छ, तर अरू अरू कुरा आउँछ नि त्यहाँ तपाईँको।
हजुर। हो हो।
हो त्यो छ कि तपाईँको।
अब व्यक्तिगत कुरा दाइ, तपाईँले चाहिँ यतिका धेरै कन्स्ट्रक्सनका काम, मतलब यो होइन पार्क निर्माणका कामहरू गरिराख्नु भएको छ, त्यसै गरेर श्रम संस्कृति पार्टीभित्रको पनि केही कुराहरू होइन चाहिँ ट्रेनिङहरू दिने कुरा पनि गरिराख्नु भएको छ, टाइम म्यानेज चाहिँ कसरी गर्नुहुन्छ?
हजुर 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 हजुर।
हजुर।
तपाईँको अब कति कुराहरू कस्तो हुँदो रहेछ भन्दाखेरि जस्तो अब जिम्मेवारी यो म आफै गर्छु भनेर गएको भन्दा पनि अब उहाँले विश्वास गरेर हाम्रो माननीयज्यूले चाहिँ एउटा मेरो काम देखेर उहाँले मलाई नोमिनेट गर्नुभएको हो नि त यो कामको लागि।
हो।
यो गर्दै गर्दा थुप्रोजनाले सोध्न आउँछ, कता कताबाट सोध्न आउँछ, तर सबैमा समय त दिइन्न। तर अहिले चाहिँ मैले भ्याउनु सक्ने र मेरो पर्सनल लाइफ र पर्सनली दिमागी हालतलाई चाहिँ ड्यामेज नहुने तरिकाले भनौँ न होइन, त्यो तरिकाले चाहिँ प्रयास चाहिँ गरेको हो मैले चाहिँ।
हजुर।
अब यो ट्रेनिङको कुरामा पनि कस्तो छ भन्दाखेरि हाम्रो अहिले अब पार्टीभित्रको कुरा गर्ने हो भने पार्टीमा हामी अनप्रोफेसनल धेरै छौँ के। जस्तो पार्टीमा अब सिस्टमेटिक तरिकाले चल्ने कसरी, तपाईँको अब म्यानेजमेन्ट के हो, लिडरसिप के हो, अनि यो तपाईँको के अरे श्रमदानलाई कसरी एउटा राम्रो तरिकाले चलाउने भन्ने कुरामा हामी धेरै कमजोरी छौँ क्या। अनि अब कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो गर्नु नसक्ने मान्छेहरू भएको कारणले गर्दाखेरि, कति कमी कमजोरी भएको कारणले गर्दाखेरि चाहिँ विवादहरू निस्किने होइन। अनि त्यो कुराहरूलाई चाहिँ हामीले प्रोफेसनली कसरी लानु सक्छ भनेर ट्रेनिङतिर चाहिँ अब एजुकेट गराउँदै गरेको सानो स्केलमा
हुनुहुन्छ। पछिल्लो समय त निकै विवादहरू पनि आइरहेको छ होइन, पार्टीभित्रको छ होइन, त्यो चाहिँ
आइरहेछ, सबै क्षेत्रमा आइरहेछ होइन। निर्माणमा आएको छ, तपाईँको प्रोजेक्टमा आएको छ, तपाईँको श्रमदानमा पनि अलिअलि यताउता आइरहेको छ होइन, टिका टिप्पणीहरू भइरहेको छ।
हो।
अब हाम्रो अहिले आजै होला ब्लास्टमा पनि अब आइरहेको छ होइन।
आयो माया बेसार माया धरान बेसार।
अनि यो चाहिँ सबै तपाईँको मेन भनेको नै हाम्रो जुन पर्सनल प्रोफेसनलिजम कम भएर नै भएको हो कि यो चाहिँ, अरू केही होइन होइन।
हो।
अनि त्यसमा पनि म्यानेजमेन्ट र लिडरसिप पनि हामीले त्यो खालको एउटा प्र्याक्टिस गर्नु पाइरहेको छैनौँ, ट्रेनिङ गर्नु पाइरहेको छैनौँ। अनि यो कुराहरू सबै मिलाएर ट्रेनिङ गरेर हामी अलिकति पोजिटिभ भइदियो भने यो समस्याहरू केही पनि आउँदैन कि खासमा भन्नु भने। अनि त्यसले गर्दा चाहिँ त्यसमा पनि अब अलिकति अब गराउने मान्छेहरू पनि अहिले निक्लिहाल्नु भएको छैन, अब सायद बिस्तारै निस्किनुहुन्छ होला। र अहिले वडा स्तरीयमा चाहिँ हाम्रो नगर अध्यक्षज्यूसँग सल्लाह गरेर लु यो ट्रेनिङ गराऊँ होइन, अहिले खासै धेरै एक्टिभिटी पनि छैन मेरो बाहेक अरूको होइन, त्यसले गर्दाखेरि गराउँ भनेर चाहिँ त्यो गराएको हो। अनि त्यस्तै गरेर हामीले अहिले दार्चुलाको प्रोजेक्टमा पनि तपाईँको त्यहाँ पनि हाम्रो टिम छुट्याएको छ क्या, निर्माण समिति भनेर छुट्याएको होइन। फिल्डमा चाहिँ तपाईँको को कोले के के जिम्मा लिन्छ भनेर एडमिन, तपाईँको फिल्ड म्यानेजर, एडमिन म्यानेजर, तपाईँको के भन्छ यो कोषाध्यक्षको आफ्नो जिम्मा, अनि त्यसपछि तपाईँको चिफ इन्जिनियर, के अरे प्रोजेक्ट इन्जिनियर, अनि रिसोर्स कन्ट्रोल एडभाइजर, त्यस्तो सबै छुट्याएको छौँ क्या हामीले।
हो हो।
अनि त्यो चाहिँ किन भन्दाखेरि हामी अलिकति प्रोफेसनली काम गर्नुमा अलिक कमजोरी नै छौँ। अनि यो चाहिँ हाम्रो अहिले पहिलो मौका पनि थियो क्या तपाईँको दार्चुलामा, अनि त्यही भएर अहिले त्यसरी काम गर्दैछ र त्यसरी नै उहाँहरूले पनि काम गरिराख्नु भएको छ।
सही हो।
एउटा नयाँ अनुभव सबै लिनु पाउनु भएको छ, एउटा लिडरसिपको रोल पनि खेल्नु पाउनुभयो, म्यानेजमेन्टको रोल पनि खेल्नु पाउनुभयो होइन, एउटा पर्सनली प्रोफेसनली हुने कुरा पनि पाउनुभयो नि त। त्यसले गर्दा त्यो तरिकाले चाहिँ हामी चलिरहेछौँ क्या।
हो।
अनि यो चाहिँ जताततै जरुरी छ भनेर अहिले दार्चुलाको इक्जाम्पल पनि मैले दिइरहेको छु।
हो हो।
अनि यो ट्रेनिङको कुराहरू पनि त्यसरी नै अगाडि बढाइरहेको छौँ क्या हामीले।
तपाईँले अस्तिको बैठकमा होइन, माननीय हर्क साम्पाङ या पार्टी अध्यक्षले चाहिँ तपाईँलाई विवाद व्यवस्थापनको पनि जिम्मेवारी दिनुभएको थियो होइन, चाहिँ त्यो पार्टीभित्रैको विवाद, त्यसको चाहिँ के भइरहेको छ,
हजुर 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 हजुर। यसको चाहिँ तपाईँको अहिले हामीले तरहरा जुन एउटा जिल्ला समिति खडा गरेको चाहिँ अहिले त्यो रोकावट भइरहेछ, त्यो कुरालाई बुझ्न गएँ म अस्ति।
के गर्नुभएको छ? तर जिल्ला समिति नै निर्माण भएन त त्यो?
निर्माण समिति भएको, तर त्यो चाहिँ अलिकति त्यहीँ अलिकति केही समस्या भएकोले रोकिएको छ। अब यो चाहिँ अलिकति सेन्सिटिभ कुरा भएकोले यो कुरा चाहिँ बाहिर हामीले धेरै भनिरहनु अप्ठ्यारो हुन्छ। अनि यो कुरालाई चाहिँ कसरी सहज गराउने र कसरी अगाडि लैजाने र के गर्नु सक्छ भन्ने कुरामा चाहिँ अहिले कुराहरू भइरहेछ। अनि अब केही समयमा रिपोर्ट बनाएर चाहिँ हाम्रो माननीय अध्यक्षज्यूलाई पठाउनेछौँ त्यसको लागि चाहिँ।
जे होस् तपाईँहरू विवादहरू पनि मिलाउनको लागि मेलमिलापको रूपमा पनि हुनुहुन्छ।
हजुर, मेलमिलाप। उदयपुरमा चाहिँ अब नेक्स्ट अर्को हप्तातिर जाँदैछौँ होला, त्यहाँ पनि अलिकति सानो अप्ठ्यारोहरू सिर्जना भइरहेछ होइन।
ए ए
अनि त्यो कुरालाई पनि हामीले मिलाउनुको लागि चाहिँ अर्को हप्ता जाँदैछौँ त्यहाँ पनि।
समग्र रूपमा हेर्दाखेरि दाइ के छ पार्टी, अब तपाईँ त एउटा पार्टीलाई पनि डोर्याएर लानुपर्ने टाइपको जिम्मेवारी पनि पाइयो नि त होइन, त्यो समग्रमा पार्टीलाई चाहिँ अब कसरी अगाडि बढाउने भन्ने तपाईँको चाहिँ दिमागमा सोचमा रहेको छ, त्यो के छ?
हजुर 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 हजुर। त्यही यो जुन अहिले हामीले वडा वडामा ट्रेनिङ गराउँछौँ नि, त्यो एउटा मेन स्टेपै त्यही हो होइन। त्यसले मान्छे बिल्डअप गर्नेदेखि लिएर भोलि गएर तपाईँले राइट पर्सन 84मा छान्नु सक्ने एउटा क्षमता बन्नको लागि, बुझ्नको लागि होइन। अनि त्यसपछि अहिले पार्टीमा जति पनि हामी यसरी श्रमदानदेखि लिएर सबै काम गर्छौँ त्यसमा सिस्टमेटिक तरिका होस् भन्नको लागि नै त्यो ट्रेनिङ गराइरहेको छौँ होइन। अनि अब यसरी ट्रेनिङ गरेर सबैजना पोजिटिभ भयो भने त हामीलाई कतै पनि समस्या हुँदैन नि त। अब त्यो कुराको लागि चाहिँ हामीले अहिले एकदम बिल्डअप गर्दैछौँ कि यो भनेको 84को बिल्डअप मात्र नभएर पार्टीको एउटा स्ट्यान्डर्ड मेन्टेन पनि हो क्या तपाईँको।
तपाईँहरू 84को लागि पनि क्यान्डिडेटहरू पनि तयार गर्दै गर्नु भएको हो कि केवल पार्टीभित्रको?
त्यो होइन, क्यान्डिडेट त होइन होइन, तर क्यान्डिडेट चाहिँ कसरी तयारी हुनुपर्छ भन्ने एउटा गाइडलाइन चाहिँ दिँदै गएको हो क्या तपाईँको।
होइन। ए ए
जस्तो कोही मान्छेले म चाहिँ ऊ के भन्छ, म चाहिँ अब पार्टीमा चाहिँ यसरी उठ्छु, यो पदमा जान्छु भन्नुभन्दा अगाडि आफू चाहिँ केमा तयारी हुनुपर्छ, क्षमता कुन हुनुपर्छ भन्ने एउटा त्यो चाहिँ के हो भन्ने कुरा चाहिँ बुझेर जानुको लागि चाहिँ के कुरा बुझ्नु पर्यो भन्ने कुरामा चाहिँ त्यो ट्रेनिङले कभर गर्ने हो कि तपाईँको एउटा चाहिँ।
क्षमता के छ? ए
अर्को त एज अ पर्सन अब प्रोफेसनली बन्नुपर्ने हुन्छ होइन, त्यो पनि हो।
हजुर,
अनि यही कुरालाई चाहिँ समेटेको कि तपाईँको।
हुन्छ, हस्, ल शुभकामना छ यहाँलाई। हुन्छ दाइ, हस्, धन्यवाद।
धन्यवाद।
यो तपाईँहरूले के समीको रुख होइन त यो?
हजुर।
समीको रुख रोप्नु भएको, यो कहाँबाट ल्याउनु भएको दाजु?
यो चाहिँ हाम्रो कुन्दन दाईको रत्न चौक उताबाट लिएर आएको।
हजुर।
यो चाहिँ उहाँले पहिला नै लैजानु भन्नुभएको थियो, तर हाम्रो यहाँ ठाउँै मिलेको थिएन कि, अनि अहिले ठिक्क ठाउँ पनि भयो होइन।
हजुर।
अनि ठाउँ भएकोले चाहिँ अब यो यहाँ मिलाएर आएको। अनि यो चाहिँ तपाईँको यसको चाहिँ हाँगाहरू यसरी लत्रेको भएर चाहिँ यसको आफ्नै ब्युटी छ कि। तर अब यो हाँगाहरू बाँच्छ कि बाँच्दैन होइन, अब यो सबै पत्ता चेन्ज पनि हुनसक्छ होइन।
हजुर।
अनि कति चाहिँ अब रहनु पनि सक्छ, त्यसले गर्दा अलिकति।
यो त ठुलो रुखै चाहिँ नि कसरी ल्याउनु भयो त नि?
यो हाम्रो जेसिबीले उखालेको हो खनेर, अनि त्यसपछि बोकेर ल्याएको जराहरू जोगाएर।
हजुर। हजुर।
यो चाहिँ अब धरानमै हामीले पहिलोपल्ट भनौँ न यति ठुलो रुख सारेको चाहिँ सायद रेकर्डै होला भन्छु म चाहिँ है।
हो, त्यही त नि।
अनि त्यसले गर्दाखेरि यो चाहिँ अहिले तपाईँको हाम्रो ट्रायल हो कि, यो चाहिँ फर्स्ट ट्रायल हो। झन्डै हामीलाई 11,500 रुपियाँ खर्च लाग्यो सबै गरेर।
हजुर।
अनि तल चाहिँ अब तपाईँको उर्वरा माटो नै भरेको छौँ होइन। अनि जराहरूलाई पनि मिलाएर राखेको छौँ, अनि नचाहिने जरा काटेको पनि छौँ। तर यसको त्यो सानो जराहरू बढ्दै गएर जरा चाहिँ धेरैभन्दा धेरै राखेको छौँ कि तपाईँको, त्यसले गर्दा आशा छ राम्रै हुन्छ होला तपाईँको।
ए ए हुन्छ, हस् हस्, धन्यवाद।